हेलो, नमस्ते, welcome to my YouTube channel. म कुमारी थापा गुरुङ। आज न्यू डे न्यू भ्लगसँग तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। आज धेरै दिन पछाडि म तपाईँहरूसँग जोडिएको छु। आज थोरै फुर्सद भयो, बाबु सुतेको छ, त्यही भएर भिडियो बनाउनु पऱ्यो भनेर थोरै समय निकालेर बाबु सुतेको बेलामा थोरै छोटो मिठो भिडियो बनाऊ भनेर चाहिँ भिडियो स्टार्ट गरेको। आशा छ तपाईँहरूले माया गर्नुहुनेछ, मन पराइदिनु हुनेछ भन्ने। मन परे लाइक गरिदिनु, मन नपरे चाहिँ कमेन्ट गर्नु ल साथीहरू। आज चाहिँ म तपाईँहरूलाई के भन्छ, बच्चाहरूले स्कुलमा लगाउने अब प्रायः जस्तो त्यो रिबनको फुल बनाइदियो अनि त्यो रिबन सुर्केर झरेर हराउने धेरै समस्या हुन्छ क्या नानीहरूको। त्यही भएर चाहिँ मैले यस्तो खालको रिबन बनाइदिन्छु क्या नानीलाई, प्रायः जसो हराउँछ उसले। अनि त्यही भएर चाहिँ यस्तो खालको रबर कसरी बनाउने, बजारमा पाइन त पाइन्छ है थोरै पैसामा नै, त्यही पनि हामी घरमा बस्ने मान्छेलाई चाहिँ कस्तो हुन्छ भने अझै क्या हुन्छ नि, थोरै पैसामा पनि हामी धेरै अब नानीहरूलाई हराइराख्छ, फाट्छ होइन। यो रिबन त हो, धसेर गइहाल्छ। अनि यसलाई कति नै पर्छ र, कतै त्यस्तै 30, 40, 50, 60 अब त्यो हेरी हेरी पाउँछ है। यो रोल लियो, त्यस पछाडि रबर लियो अनि आफै घरमा बनाइदियो भने एक वर्षलाई पुग्छ क्या, लगभग एक वर्षलाई पुग्छ। अनि यसले गर्दाखेरि पैसाको पनि बचत, अनि रिबन हराउँदैन नानीहरूले। त्यसले गर्दाखेरि के हुन्छ त, सेभिङ हुन्छ नि त अलिकति भए पनि। त्यही भएर म यो बनाउन सिकाउन जाँदैछु आज। Let's see guys, तपाईँहरू पनि सिक्नु होला। जो के भन्छ, सानो नानीहरूको मामु हुनुहुन्छ उहाँहरूले, अरूलाई त खासै आवश्यक पर्दैन। यो बनाउँदा चाहिने सामानहरू चाहिँ खासै धेरै पर्दैन है। एउटा रिबन भइहाल्यो है, रिबन भइहाल्यो, त्यस पछाडि रिबनमा रबर भइहाल्यो, त्यस पछाडि रिबन काट्नको लागि कैँची, अनि यो सिलाउनको लागि सियो धागो। त्यस पछाडि अलिकति क्यामेरा मिलेन हौ, म आज एडिट नगरेर यत्तिकै हाल्नु भने अल्छी लाग्छ भिडियो एडिट गर्नु। अनि त्यही भएर हामीलाई चाहिने सामान मैले भनिहालेँ। त्यस पछाडि रिबन हल्का डढाउनको लागि लाइटर चाहिन्छ है। मैले चाहिँ सुरुदेखि नै सजिलो तरिकाले कसरी बनाउन सकिन्छ त्यो सिकाउँछु, तपाईँहरूले नि सजिलै बनाउन सक्नुहुन्छ। अब कतिले भन्नुहुन्छ क्या सिकाइदिनु न सिकाइदिनु न भन्नु हुन्छ, अब कतिलाई टाइम हुँदैन। म पनि नानी सानो हुँदाखेरि सानो छ, अब खासै भ्याउँदिनँ नै, त्यही भएर यो भिडियो हेरेर सिक्नु है कतिजनाले। अनि यसरी अब आफूलाई कस्तो फुल धेरै लामो धेरै यस्तो फुर्का क्या यस्तो राम्रो मुजा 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 धेरै बनाउनु मन छ भने अलि लामो रिबन लिँदा हुन्छ, नभए छोटै लिँदा पनि हुन्छ। यतिको लामो भयो भने चाहिँ हामीलाई मजाको रिबनको फुर्का बन्छ है। अनि यसरी डबल ल्याएपछि बराबर हुन्छ, बराबर भए पछाडि अब एक जोडी भएपछि बराबर हुन्छ, सजिलो हुन्छ नि त। यसरी आफूलाई चाहिने रिबन लिनुहोस्, त्यस पछाडि यताको साइडमा पनि बिचमा काटिदिनुहोस् यसरी। त्यस पछाडि अब रिबन त यो सरो धागो निस्किन्छ नि त, त्यसले गर्दा यसलाई धागो ननिस्कियोस् भनेर लाइटरले हल्का डढाइदिनुहोस्। यति गरे पछाडि हाम्रो धागो खुस्किँदैन अनि रिबन पनि धस्सेर छिटो फाट्दैन। अनि यताको साइडमा पनि त्यसरी नै डढाइदिनुहोस्। मुखमा छुर्पी राखेर बोलेको भएर पसिना यति साह्रो। अनि यसरी लाइटरले डढाइसके पछाडि हामी यो सुल्टो भागबाट, यो उल्टो यो सुल्टो दुईवटा भाग छ, यो जुन साइनिङ छ नि यो भागको सुल्टोबाट हामी के गर्छौँ त, सियो धागो लिने अनि यो छेउ छेउ चाहिँ हामी सियोमा धागो छिराएर यसरी सिलाउँछौँ, कपडा सिलाइ जस्तै नै यसरी नै हामी सिलाउँछौँ। थोरै थोरै लिँदै यसो लिँदै सिलाउन सकिन्छ। यहाँदेखि सबै भाग यसरी सिलाउँदै जाने, सिलाउँदै जाने, सिलाउँदै जाने। त्यस पछाडि धेरै ठुलो ठुलो चाहिँ गर्नु हुँदैन, राम्रो हुँदैन। मसिनो गऱ्यो भने चाहिँ मसिनो खालको मजा राम्रो फुर्का हुन्छ क्या रिबनको। अनि यहाँसम्म लास्टसम्म चाहिँ यसै गरेर सिलाउने। त्यस पछाडि यो धागो चाहिँ यतापट्टि गाँठो पारेर यो गाँठो पारेको बिचदेखि चाहिँ धागो सियोलाई छिराइदिने। त्यस पछाडि यसरी टाइट गराउने। यति गरे पछाडि हेर्नु त कति राम्रो फुल बन्यो। सिम्पल छ, यति केही पनि छैन। हामी बजारमा पाउँदा अब किन्न पाउँछ, अब सजिलो हुन्छ, हराउँदैन भनेर हामी किन्छौँ। यो कसरी बनाएको छ भनेर हामी कहिले पनि सिक्ने कोसिस गर्दैनौँ क्या। सानोतिनो कुराहरू हामी कहिले पनि सिक्ने कोसिस गर्दैनौँ। त्यसले गर्दा हामी के हुन्छ, ह्या यति पनि के सिक्ने भनेर भनिन्छ। त्यसले गर्दा न केही कुरा जान्ने अवसर पाइन्छ, न केही कुरा मैले जानेको छु भनेर भन्न पाइन्छ। अनि यो सियोमा भन्नु आएछ, सरी, रबरमा चाहिँ धागो यसरी एट्याच गर्न सकिन्छ। अनि यसलाई चाहिँ दह्रो बनाउने तरिकाले यो चाहिँ यसरी यहाँ पस्यो होइन। अनि यसलाई रिबनसँगै टाइट हुने तरिकाले रिबनसँगै यसरी स्टिच गर्न सकिन्छ। कतिजनाले भन्नुहुन्छ क्या, सिकाइदिनु न भन्नुहुन्छ। म पनि त्यही त नानीको आमा भ्याउँदिनँ। त्यस पछाडि तपाईँहरू नि कोही बेला आफ्नो कामले गर्दा भ्याउनु हुँदैन। यदि पसलमा तपाईँ यदि खाली हुनुहुन्छ भने, तपाईँसँग थोरै मेटेरियल किन्ने पैसा छ भने होइन, यसरी नै बनाएर होलसेल पसलहरूलाई दिन पनि सक्नुहुन्छ क्या। यदि आफ्नो पसल छ भने यसरी बनाएर बेच्नु पनि सक्नुहुन्छ। अनि यति भयो। यति गरे पछाडि यो बचेको धागोलाई काटिदिने। हेर्नुहोस् त कति राम्रो रबर बन्यो, रबर बन्यो। अब यति सजिलै यति छोटो समयमै यति बन्छ भने हामी किन बजारमा पैसा खर्च गर्ने। यो रिबन, यो रबर बनाएकोलाई सायद यतिलाई 10 रुपियाँ जोड भन्छ या 30 रुपियाँ, ए 10 रुपियाँ जोडी पाउँदैन साँच्चै, 20 रुपियाँ या 30 रुपियाँ कति भन्छ होला यसको जोडीको। यसमा चाहिँ खासै धेरै खर्च हुँदैन क्या। अनि म दुईचोटि पनि बाटेर हेर्नु पर्यो कस्तो देख्दो रहेछ। भुत जस्तो देख्छ क्या। अब पहिला त लामो कपाल थियो, काटिहालेँ। छोटो कपालमा भए पनि दुई चुल्ठी बाटेर लु आधा कपाल छोडिएछ। लु यस्तै कस्तो देख्यो त, राम्रो देख्यो। तपाईँहरू पनि यसरी नै आफ्नो नानी बाबुहरूलाई यसरी नै रबर बनाइदिनुहोस्। यदि तपाईँहरूको पसल छ भने तपाईँहरूले आफ्नो पसलको लागि होलसेलदेखि ल्याउनुभन्दा पनि आफै बनाएर बेच्नुहोस्। यदि खाली हुनुहुन्छ भने घरमा आफै मेटेरियल के भन्छ किन्न सक्नुहुन्छ भने खाली समयलाई सदुपयोग गर्नको लागि, एकछिन सदुपयोग गर्नको लागि आफै मेटेरियल घरमा लिने अनि बनाउने अनि होलसेल पसललाई दिएर बेच्न लगाउने, यसरी पनि तपाईँहरू आम्दानी गर्न सक्नुहुन्छ।